त्यहाँ भरे म्यासेज गर्दाखेरि अरूले हेर्न दिने होइन, आफै हेर्ने, नम्बर पठाउने, वाट्सएपमा म कन्ट्याक्ट गर्छु, वाट्सएपमा म कल गर्छु।
दिदीले हेर्दा पनि के हुन्छ?
भरे मैले आज त जतिखेर पनि नम्बरै के भन्छ अरे, यहाँ मात्रै लाइभमा मात्रै भित्रभित्र कुराकानी हुँदैन भन्नु नि, कुराकानी हुँदैन।
आजकल नेपालमा बसेको केटीहरू सब बौलाउनु थाले, के हो यार?
अब हुन्छ, बौलाएको होइन, बौलाउने बाटो बनाएपछि चाहिँ बौलाइन्छ। वाट्सएप नम्बर म जसरी पनि भरे म म्यासेज गर्छु, म्यासेजको रिप्लाई अरूलाई दिने होइन, आफै गर्।
It's okay, it's okay, it's okay, माने मैले वाट्सएपमा हजुरले म्यासेज गर्नु।
आफूले यता सुन्नु, मेरो कुरा सुन्ने पहिला, कन्टिन्यू भट्टाभट पहिला मेरो कुरा सुन्ने।
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ अलिकति सुन्नु, धेरै नसुन्नु, अलिकति सुन्नु हौ, यति सुन्नु।
आज मेरो कुरा सुन्ने।
वाट्सएप नम्बर भन्नु, मेरो वाट्सएप नम्बर कति हो?
त्यही त देऊ मलाई यहाँ म्यासेजमा, म म्यासेज गर्छु, नम्बर पठाऊ।
म किन दिने र?
सक्नु पर्यो नि, सक्नु पर्यो नि। दिदी सुनेर बसिरहनु है, तपाईँ मलाई त्यही त दिदी सुनेर बसिरहनु है, दिदी सुनेर
हाँसिरहेको छ तिम्रो दिदी यहाँ।
म
बस्नु ल। दिदी म के गरी म बिहे गर्नु पर्यो भने म तपाईँ मलाई स्वीकार्नुहुन्छ कि नै?
Welcome welcome, म त स्वीकार्छु।
अनि तपाईँ स्वीकार्ने कि नस्वीकार्ने?
मैले कोही ल्याउँदैन भनेर स्वीकार्छु भनेको, भोलि लापा खेलाउँछ भने आउँछ।
हो,
दिदी बहिनी मिलेर बसौँ ल, जे जसो बाँडीचुडी गरेर बसौँ ल, केही कुरा थाहा छैन मलाई अरू।
एउटै चौका मासु दुईजना मुखले खाइन्न साथी, त्यो चाहिँ ध्यान दिँदा हुन्छ।
चित्त दुखाइ छ भने मलाई किन नभनेको पछाडि? दिदीलाई किन पछाडि भनेको? मलाई भन्न नसक्ने? मैले गर्दा चित्त
तपाईँ आँट गर्नु न पहिला।
यात्रा पनि गरिने।
म त गरिसकेको दिदी,
होइन, मैले यता भने यता।
मैले त कन्या केटीले अर्काको बुढा लान्छसँग बिहे गर्छु भनेर भन्दा पनि उसले पत्याउन यार। तिमी
तिमीहरू दुवैजनालाई गरेन म राँडै बस्छु, सिधा कुरा। I don't care.
एउटा कुरो I don't care होइन,
त्यसो भए म नि खोज्न सुरु गर्नु पर्यो।
तिमीहरू दुवैजना वास्ता गरेन म राँडै बस्न चाहन्छु बरु राँडै।
त्यो मोबाइल चाहिँ किन हल्ला नि यहाँ थुपुक्क राख्नु न।
मैले वास्ता किन नगरेको थाहा छ? मैले वास्ता किन नगरेको थाहा छ?
भन्नु न
तपाईँले मलाई मायै दिँदैन, मायै देखाउँदैन।
हजुर।
तपाईँले मलाई मायै दिँदैन, मायै देखाउँदैन, मुखले मात्रै ठिक्क पार्छ, यहाँ मात्रै बाहिर भित्री केही पनि हुँदैन।
म
कसरी वास्ता?
यहाँ सुन्नु न, म अहिले परदेशमा छु।
परदेशमा छौँ, थाहा भएको कुरा कसले नेपाल छु भनेको छु र नि,
यहाँ सुन्नु न, परदेशमा छु। यहाँ म माया गर्न आएको होइन, पैसा कमाउन आएको हो। I don't care माया,
कसले तिम्रो माया गरेर बस भनेको छु त नि।
I don't care माया खल्ली बेल्ली।
होला मनमा।
तिम्रो जे पास्टको कुरा, तपाईँको पास्टको कुरा जे जस्तो भयो नि म बिर्सेर त्यसलाई स्वीकार गर्छु भने उहिले भनेको ल।
सर अहिलेसम्म मैले बिर्सेको छैन।
आठु आठ ओ हेलो, झुट बोल्न पाउँदैन,
हजुर
झुट बोल्न पाउँदैन। तपाईँको जे जस्तो विगतको कुरा जे जस्तो सबैजना भए पनि म स्वीकार्छु भन्ने मान्छे उहिलेदेखिबाट ल स्वीकारेँ मैले। ल नेपाल कहिले आउने?
पर्दैन हौ, हत्या किन गरे हो?
यहाँ आइज त एकचोटि।
माइला,
मुभी हेरेर
माइला हो कि जेठा हो?
माइला
माइला ओ रोन्डो माइला,
माला
मेरो भाइ सुन्दैन उसले मैले बोलेको।
माया देखायो भने नि, माया मात्रै गर्यो भने नि तपाईँले जति कुरामा जे कुरामा चित्त दुखाएको हो नि, म त्यो सबै छोडिदिन्छु ल, सबै छोड।
नहीं मलाई के विधि बौलेको हो तिमीहरू, किन बौलिरहेको साला? जो पनि आउँछ माया माया, किन माया माया भनिरहेछौ? जिन्दगी बनाऊ क्या, माया होइन।
मैले गरेको, मैले
यस
सुरुवात गरेको,
हजुर
मैले सुरुवात गरेको,
के गरेको छु र मैले?
तपाईँले मैले सुरुवात गरेको माया माया भनेर तपाईँलाई झन्झट मैले बनाएको यहाँ अहिले।
माया भनेको त मेरो भिडियोदेखि नै सुरु हुन्छ, मेरो डायलग हो त्यो होइन। त्यो डायलगलाई डायलग सम्झिनु क्या।
अनि म चुम्केको अहिले किन चुम्केको? म चुम्केको अहिले जब कि बाहिर चाहिँ भनी यस्तो यस्तो भन्ने, यस्तो यस्तो गर्ने नगर्ने, कसले बिहा गर्छ? तपाईँलाई बिहे गर्न मन छ भने म रेडी छु ल।
म त गर्दैन।
सक्नु पर्यो नि।
नै सक्न त किन नसक्नु, बिहा गर्न किन नसक्ने हो र? त्यो गर्नै छैन भने किन गर्ने? होइन क्या,
बिहे त गर्न त सकिहाल्छ नि, मुखले सक्नु पर्यो नि।
मलाई गर्नै छैन, मलाई गर्नै छैन।
तपाईँलाई
हजुर भन्नु।
चार्जै सकेछ यसको मेरो।
मुखले बोले जस्तो जिन्दगी चलाउन सजिलो छैन क्या।
म सक्छु। तिमी तपाईँ
तिमीलाई त सकिहाल्छ, तिमीलाई के गर्नुपर्छ र? तिमी त काम तिम्रो कति नै छ र हौ।
म त ओके भन्छु।
हिसाब गरौँ, तिमी र म बिहा भयो, तिम्रो काम र मेरो काम
मैले त हात दिइसकेँ, तपाईँले मेरो हात लिन मात्रै बाँकी हो।
मैले पनि दिन सकिन्छ।
म लिन्छु, तपाईँले जस्तो लिन भनेको छुइनँ।
तिम्रो काम र मेरो काममा फरक हुन्छ क्या। त्यहाँ तिमीले कति गर्ने मैले कति गर्ने भन्ने कुरा हो।
त्यो त पहिला पहिला गरौँ न, यहाँनिर मिलेर गरिहाल्छ नि।
त्यही भएर म सक्दिनँ, बिहा गरिनँ मैले।
पहिला ओके मात्र भन न।
म धेरै भिज्नु पनि छैन, किनभने एक दुईचोटि लडेको मान्छे त्यो गाउँमा जान चाहन्न क्या। त्यो गाउँ हिँड्दा त्यो बाटो पहिरो छ, त्यहाँबाट लड्छ भन्ने थाहा पाउँदा पाउँदा किन फेरि जबरजस्ती जाने हो र? बिहा भन्ने चिज चाहिँ मेरो लागि पहिरोबाट हिँड्दै हिँड्दै त्यो पार गर्ने एरिया हो।
ओइ
I don't care, म जान पनि जान्न।
मैले ओके भनेर हुन्छ हस् भनेर बोलीले पक्का दिँदा पनि ऊ आफै स्वीकार्दैन, ऊ आफैले पक्का अनि भन्छ, अनि चित्त दुख्छ।
खेल्ने हो र, खेल्ने हो र भने।
आफ्नो मन परेको मान्छे अरूसँग बोल्दा चित्त कसरी दुख्दैन भन्छ।
ए गफ हान्न हो।
हो त, तपाईँले भने त हो नि।
के
गफ।
सुस्मिता अरूसँग बोल्यो भने चित्त दुख्छ भने नि तपाईँले।
अनि भन्ने लु नि त मलाई बिहे गरेर लानु, म स्वीकार्छु, म तयार छु भन्दाखेरि चाहिँ किन नाइ भनेको?
ए
अनि
एक म्याच खेलौँ भन्नु।
next time I will try.
मेरो हिरो पुग्न एक स्टार बाँकी छ कि, अनि त्यही भएर एक म्याच चाहिँ खेलौँ भनेर आयो।
साइडमाको साइडको कुरा होइन, तपाईँ नेपाल आउनु, I'm ready.
तपाईँ यहाँबाट यहाँ सुन्नु न है, तपाईँले मैले बोलेको सुनिरहनु भएको छ? मैले यो कसैको प्रेसर, कसैले प्रेसर दिने र कसैले प्रेसर लिने पनि दिँदैन क्या। तपाईँले यहाँबाट
मैले पनि लिने दिने गरेकै छैन तब, जब कि तपाईँले नै बनायो मलाई यहाँ।
यहाँ भगवान कसम अलिकति सुन्ने क्षमता छ भने सुन्नुहोस्, नभए काटेर जानुहोस् है।
भर्खर कति बज्यो?
सक्नु पर्यो नि त, मैले बोलेको त अब बेकार लाग्न थाल्यो होइन तपाईँलाई?
12 1 बज्न लाग्यो नि, 2-3 वर्ष
होइन बेकार भनेको होइन कि तपाईँ यहाँबाट गएपछि कहाँ जानु थाहा छ?
म त सुत्दिन्छु।
जहाँ गए पनि एउटा कुरो तपाईँलाई
म जस्तो थोते कतिवटा छ त्यहाँ?
म चाहिँ सुतिहाल्छु, म चाहिँ 8-9 बजे उठ्छु।
म जस्तै थोतिने कतिवटा छ त्यहाँ?
मेरो त धेरै होला। क्लियर हो सिधा कुरा। मैले त भनिरहेको छु म बिहा गर्दिनँ। अरे क्या साथी हो, साथीभाइ हो, बोलिन्छ।
हो, मेरो पनि त्यही सोच्नु पर्यो नि त। अनि मलाई चाहिँ अरू
तिमीलाई पनि त्यही सोचिरहेको छु मैले, तिमीलाई पनि मैले बिहा गरिनँ, साथी हो, साथी नै सानी मानौ।
तर पनि सबै जस्तो डिलिट गरिदिएको थियो, सब फेसबुक त्यहाँ मात्र
मैले मलाई अनि मेरो पनि हिसाबले, मेरो पनि अन्त अन्त कुरा गर्ने त्यही हिसाबले तपाईँको हिसाबले सोच्नु पर्यो नि त।
तिमी
छ।
अनि उसको चाहिँ अर्कै सोच्नु।
जबरजस्ती चाहिँ किन गरिरहेको छे?
यही हो के माया भनेको? न्यु खोजी यो होइन माया।
ए मैले सबै हिजो डिलिट
माया गर्ने मान्छेले किन रोकेको?
त्यो माया होइन,
फ्याँकेर फेसबुकमा मात्र छ
के कुरामा डराएको माया गर्ने मान्छेले?
यसले माया भन्दैन, यो त फसाउने हो साला। आजकल यस्तालाई माया मिल्दैन, माया भनिदिने र यो त फसाइने हो।
अहिलेको जमानामा माया गर्नुहुन्न के, सिधै बिहे गर्नुपर्छ।
अहिलेको जमानामा माया भन्ने चिज पनि थाहा छैन कि कसैलाई।
थाहा छैन र त माया पनि गर्नु हुँदैन, सिधै बिहे गर्नुपर्छ।
हजुर।
आऊ तपाईँ र म एक बिहे गरौँ।
हो आजकल त त्यही हो, लभ गर्ने होइन, सिधा डाइरेक्ट बिहा गर्ने हो।
रोन्डो, हेलो रोन्डो, मङ्सिर लाग्यो,
रन्डो होइन राणै हो म।
मङ्सिरमा गरिहालौँ।
किन गर्ने हो र? हामीलाई त्यति आवश्यकता पनि छैन।
उनीहरूकै
एउटा डाइलग हानिदिउँ।
तिमीलाई चाहिँ छ नि ऊ बोल्दाखेरि चाहिँ केही छैन कि जब म अरूसँग बोल्यो यताउति गऱ्यो भने चाहिँ ए कतिवटा के के हेन तेन यताउति नाना भाती होइन।
खेलिदिने हो त एक म्याच, खेल्ने हो त एक म्याच।
माया रहेछ र त माया गर्ने मान्छेले के कुरामा डराइ छिपी भनिरहेको क्या?
एक म्याच खेल्ने हो त
किन पछाडि लुकेर भन्ने क्या? अगाडि हाँकी भन्नु त।
खेल्दिनँ त एक म्याच अनि जे नखेलौँ ल
ल मैले मानौ, मैले ल छाती ठोकेर भने मैले तपाईँलाई माया गरेँ, म स्वीकार पनि भएँ। ल तपाईँले सक्छ?
तपाईँलाई नै
सक्छ?
सक्न त सक्छ, पचाउन सकिन्न।
सक्छ?
किनभने तपाईँको यो मैले
लेजेन्ड प्लेयरै होला।
मेरो लाइफमा मात्रै देखेको अनुहार होइन, अरूको लाइफमा पनि देखिरहेको अनुहार हो। अरूकोमा पनि यस्तै बोलिरहनुहुन्छ,
ऊ मैले भने मेरो तपाईँहरू कतिजनाले नोटिस गरिरहनु भएको छ, म चाहिँ अरूसँग बोल्यो भने चाहिँ उसलाई ऊ लाग्ने।
त्यही भएर पचाउन सकिन्न। म जाँदैछु है, जाँदैछु लास्टमा
जब तपाईँ छ नि त्यही तपाईँले गरेको कुरा, म मात्रै होइन अरूहरूसँग पनि लाइफमा त्यसरी नै बोल्छु। अरू त्यो कुरा मैले तपाईँलाई त्यो प्रश्न मैले गर्नु पर्यो भने तपाईँ के भन्ने?
गर्नु न,
भनिरहे त नि,
गर्नु न।
गरिरहेको छु त नि। मलाई जस्तो भने तपाईँले पनि मैले त्यस्तो भने तपाईँ के गर्ने?
है म कसरी बोलिरहेको हुन्छु सेम क्वेसन गर्नु न।
थियो नि मेरो गर्लफ्रेन्ड थियो नि यताउति थियो नि त्यताउति भन्दाखेरि ल मलाई त तपाईँले माने त्यसो भने, मैले त्यसो भन्नु भने तपाईँ के गर्ने?
अब जबरजस्ती त तिमीलाई बल्ल रिप्लाई गर्दैछु। कति टाइट छ क्या मेरो जिन्दगी मलाई।
केही छैन, मलाई सेयर गर्नु, तपाईँ म मिलेर गरौँला नि त, के छ र?
मेरोमा पनि देखा छैन नि,
I don't care, I don't care. I'm alone, I'm rondo, no problem. मेरो जिन्दगी एकदम
देखा छैन नि नाम। यहाँ रिभाइभ गरेर
रमाइलो जिन्दगी छ अरूको लागि, मेरो लागि
जिन्दगी कहिले पनि रमाइलो हुँदैन, रमाइलो मान्ने भने मात्र रमाइलो हुने हो।
उयो भित्ताको हान्नु न।
रमाइलो गर्ने हो क्या, मान्ने होइन, गर्ने हो।
किन मान्ने भने त नि?
रमाइलो बनाउने हो, रमाइलो गराउने हो, मान्ने होइन नि। साले कति चार्ज पुग्यो? 22%। अब 10 मिनट बसौँ न त। ओके, अब भन्नु यो हल्लेको हल्लेको गरिरहेको थियो होइन अघि, कुकुर हल्ल्या जस्तो चार्जरमा झोसेर बसिरहेको थिएँ कि म।
भन्दिनँ।
जिन्दगीको यात्रा मेरो दाई, thank you so much lovely मेरो दाई। सबैजना 2000 जना हेरिरहनु भएको रहेछ मेरो प्यारो दाईहरू। सोल्टा सोटिन इष्टमित्र मुटु कलेजो फोक्सो आन्द्रा बुढीहरू, अर्का बोयफ्रेन्ड अर्का बुढीहरू यात्रा स्पिडमा सम्पूर्णलाई thank you so मच.
एउटा कुरा, त्यहाँ दिदी पनि हुनुहुन्छ होला, एउटा कुरा सोधौँ?
हजुर
सोधौँ?
तपाईँ सिरियसली भन्नु न के हो तपाईँले भन्न खोजेको के हो?
म सिरियसली नै कुरा गर्छु क्या, म सिरियसली नै कुरा गर्छु।
डाइरेक्ट ओके ओके, डाइरेक्ट पोइन्टमा आउनुहोस्, नघुमाउनुहोस्,
सोधौँ भनौँ? ल, मेरो माया लाग्छ कि लाग्दैन? कति माया लाग्छ मेरो?
लाग्दैन। अब सेकेन्ड क्वेसन,
लाग्दैन भनेपछि छोडेको नि, सकिएको नि हौ, लाग्दैन भने।
त्यसपछि छोडिदिनु त, फेरि किन कचकच गरिरहेको छ त?
अनि किन चित्त दुखाइ के? लाग्दैन त किन चित्त दुखाइ?
मलाई माया लाग्दैन।
लाग्दैन त के कुराको चित्त दुखाइ के फेरि?
लाग्थ्यो चेलीबेटी देख्दा मलाई माया लाग्थ्यो, तर आजकल लाग्दैन।
के कुराको चित्त दुखाइ? दिदीसँग चाहिँ के कुराको गुनासो गर्नु भयो नि?
दिदीसँग होइन बहिनीसँग, दिदीलाई माया गरिरहेछ त।
सिक्नै हो कि यो खेल्न त कसलाई मेरोमा।
ए सुस्मिता सुस्मिता भन्नुहुन्थ्यो नि, सुस्मितासँग केही कुरा गर्नुहुन्छ भने म कमेन्ट पढिरहेको छु भन्नुहोस् है।
अँ म पनि सिक्नको लागि खेले हो नि त। यो गेमले एउटा टाइम पास दिन्छ कि
माया लाग्दैन होइन त मेरो?
छुट्टै मजा आउँछ।
म कोही होइन त आजदेखिबाट चिन्दिनँ होइन त?
गेमले एउटा टाइम पास हो कि
माया नलागे पनि साथी त हो नि है, साथीभाइ माया हुँदैन।
भन त।
अनि साथी साथी भन्यो अरू, अनि यही साथीहरूसँग कुरा गर्दा चाहिँ किन चित्त दुखाइ फेरि?
साथीलाई
डाइरेक्ट भन्नु माया लाग्छ, डाइरेक्ट माया लाग्छ भने माया लाग्छ भन्नु डाइरेक्ट। म चित्त दुखाउने कामै गर्दिनँ।
माया लाग्दैन, यहाँ देखाउन मिल्दैन क्या, देखाउन मिल्दैन। सिमसिमे त्यो हाइट चेक गर त, उठेर हाइट चेक गर्नु रे। तपाईँ उठ्नु त कति हाइट रहेछ तपाईँको?
म छ नि, मैले छ नि दिदीकै अगाडि भनिरहेको छु, तपाईँ आँट्नु मात्रै, म छ नि तपाईँलाई छ नि बिहे गर्न रेडी भएको मान्छे म हो कि। ल
बिहा गर्न यति किन आपत गरेको तिमी?
लाग्छ भने मलाई लाग्छ भन्नु, लाग्दैन भने लाग्दिनँ भन्नु, गर्छु भने गर्छु भन्नु, गर्दिनँ भने गर्दिनँ भन्नु, सके के मलाई यो झन्झटमा पर्नु छैन।
बिहा गर्दै गर्दा हुन्छ, माघमा म आउँछु तिम्रो लोकन्डे बन्नुलाई।
मङ्सिर
मङ्सिरमा त आइपुग्न सकिनँ,
अब खासै
शुभकामना दिन सकिन्छ। माघमा बिहा गर्छ भने लोकन्डे बन्न आइपुग्छु।
रुममा खासै हल्ला गर्न दिँदैन नि।
भन्यो भने यस्तै कुरा अझै खाएको उता लाग्यो मलाई लागिरहेछ, हल्लिरह मै हल्लिरहेछ, खाएको उता मलाई लागिरहेछ के।
मेरो नि यो रुममा खासै हल्ला गर्न त पाउँदैन।
तिमीले बुझ्दैन त, तिमीले बुझ्दैन त लाटी।
मलाई किन उठा भन्नुभएको?
खासै हल्ला गर्न पाउँदैन मेरो रुममा,
मलाई किन उठा भन्नुभएको?
हजुर
तर पनि म बोलिहाल्छु।
मलाई किन उठ्नु भन्नुभयो?
कहाँबाट?
पछाडि आइसक्यो।
ए यहाँ अहिले भर्खर
मलाई किन उठ्नु भन्नुभयो?
हेर्नलाई हो।
के हेर्ने मेरो, म अरू जस्तो ऊ छैन मसँग, के हेर्ने मेरो, सुकेको ज्यान छ, के हेर्ने मसँग?
के हेर्ने भने कति हाइट हेर्ने भने त्यो हाइटको कुरा गरिरहेको थियो है।
छोरी मान्छे जति नै हाइडी भयो नि छोरा मान्छेलाई कहिले जित्दैन क्या,
यहीँ छ, यहीँ अगाडि यता यता
हजुर
बुझ्नुभयो?
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
पछि पछि।
न्याउली
भगवान् के आइलाग्यो मलाई यो।
मेरो छोटु
ओए छुल्किन्छ त आजकल त मोबाइल पनि। हजुर हजुर, साथीभाइलाई माया गर्न मिल्छ होइन जिन्दगीमा, अब उडी उडी चुप्पामा फर्काउनु चाहिँ मिल्दैन। कहिले बिहा हुँदैछ तपाईँको?
कहिले गर्ने भन्नु त?
मसँग गर्ने थोडी हो र, तपाईँलाई सोधिरहेको कहिले बिहा हुँदैछ?
अब खेल्ने भए खेलौँ, नखेल्ने भए
हजुर
कहिले गर्ने?
नखेलौँ।
जिन्दगीभर तिमी पनि राँडै बस्छौ,
ए सिंहा चाहिँ बिहा लदै भिसम क्या रे, ए चाहिँ म नाना लागि ज्यादोला
कहाँ बिहा ल है?
साँच्ची हो।
बिहा किन गर्ने हो र?
ए लङ्गाम्री म चाहिँ नाना क्लास ज्यादोला ngaदा बिहा लब्रियो नाना मा लगाइ नि
I don't care, I don't care. बिहा के भन्छ त्यसलाई? ट्याङ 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 च्यानकुटी च्यानकुटी झ्याङ।
हामीका साथी हो।
तपाईँको बिहामा बरु हामी आउन सकिन्छ जन्ती जानलाई?
हेर्ने त पढ्नुपर्ने
ल म दिदीलाई कार्ड दिन आउँछु,
हजुर
मान्छेहरूले गेम खेलेको
दिदीलाई कार्ड दिन्छु म मेरो बिहेको।
दिदीले काट्नु पर्दैन, दिदी आफै कटिन्छ,
मेरो कार्ड भनेको कार्ड, कार्ड
नभए दिदी आफैले काट्न आउँछ तिमीलाई।
मेरो बिहेको कार्ड दिन आउँछु भनेको दिदीलाई, दुवैजना आउनु बिहेमा।
ए
अच्छा निम्तो भन न, निम्तो।
कार्ड
हाम्रो त्यो त निम्तो भन्छ क्या,
त्यही त नि, निम्तो कार्ड दिन आउँछु भनेको, सुपारी दिने चलन छैन रे अहिले, सिधै कार्ड अरे, कार्ड दिन आउँछु।
त्यो त बेहुला बेहुलीले बनाउने, घरको मान्छेले बनाउने, सुपारी गराउने हो कि काठ बनाउने हो भन्ने कुरा त।
सबै सुतिसक्यो होला, तपाईँ एउटा होला नि त्यहाँ नसुतेको।
दिलदा भन्ला ngala माछार चाहिँ ए हो।
झ्याङ आला है नानी कुरिस।
ए आम्मा,
जम्मलान जिन्दगी सधैँभरि भनेको त नेपाली हो। जम्मलान जिन्दगी जहिले खुसी आतामुला है,
ज्याबा आदाम होला हैन,
ज्याबा आतामुला, जहिले खुसी आतामुला, ज्याबान आतामुला।
तर यङी डिक्समान ज्याबा तानलाई लोम यङी र जिन्दगी यङी डिक्समान खुसी तानलाई ज्याबा तानलाई यङी डिक्के लोम ही पहिला ए ढिक्ला चाहिँ पाङ्गोले।
ngai पाङबार कि माया बाकी एक घरि खाल्थेन घरि खाल्थेन अनि गाला हो कि यसला हो कि थेला हो कि।
जम्मा
लाइसी पाङ्गो ल ङा एलन गा बिसमा पाङ्गो त ङानी स्यान्दो then me ngosim जुन ज्यान थाम ए देन छान ए स्यान्दो then तामाङलाई सि ngosi मानन।
सबै मारेछ नि।
ङाइ होरम भयो कि।
Okay, it's okay, nice to meet you guys.
कस्तो बबाल हान्थ्यो त।
मङ्सिर लाग्यो। पछि फर्क भाइ हो कि भ्यान भने हो।
म स्यान्दम थारे दामा चुक बुइगाउ
कस्तो कस्तोहरू राखेर आउँछ।
नेपाली नेपाली
डाइरेक्ट नन डाइरेक्ट लाला ngai phone हे उठै आदिन मिसम ngai ए सोक पुइल दनिक दोषिन। के छाउरा ngai जिल्ला ngai चिल्ला ngai।
एछाम मुला ngala phone number
उइगो बिबा खान्दै ngai लाल हेरी टुङ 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 उइ गाला ngai।
म पढाएको छैन नि, मेरो पढाइ छैन नि एउटा नि।
हामी बिन र खाल्दैन।
सिक्समा छोडे हो नि मैले।
अहिलेसम्म फोन नम्बर कसैले दिएको छैन मैले।
छोडेर इन्डिया गएको कि म लामा पढ्नु।
अनि कसरी चिक चिक फोन गर्छ नि प्रब्लम। एनिवे
एसे nga त बोर्जी बङसम नि।
के हो, लामा पढेर अहिले आएर बस्छ।
ए जब फेरि म चाहिँ नाना क्लादम माले अनि चाहिँ अनि लानम निद्दैन नि।
4 वर्ष पढेको।
अहिले आजकल म।